साथीहरू, के तपाईहरुलाई पनि माबिलुङ इनर्जी लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ आज नेप्सेमा लिस्टेड भइसकेको छ, अर्थात् अब यो सेयर कारोबारमा आउनेछ। अब यो आजको भिडियोमा चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेको हुनाले अब यो सेयर कहिलेबाट कारोबारमा आउँछ, साथै कारोबारमा आउँदा यसको सुरुको ओपनिङ प्राइस कति हुन्छ, साथै यो सेयर अहिले टोटल कति किता कारोबार हुन्छ, यसको नेटवर्थ इपिएस के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूलाई पनि माबिलुङ इनर्जी लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ आज नेप्सेमा लिस्टेड भएको छ। आज कार्तिकको 16 गते यो सेयर नेप्सेमा लिस्टेड भएको हो। अब यो सेयर चाहिँ कार्तिकको 17 गतेबाट सेकेन्डरी मार्केटमा कारोबार हुनेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 38,58,24,000 रुपैयाँ बराबरको 48.99% अर्थात् 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 3,85,824 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने 1,50,471 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी कर्मचारीहरूको लागि 30,095 किता सेयर निष्कासन गरेको थियो भने सामूहिक लगानी कोषको लागि 75,236 किता निष्कासन गरेको थियो। यसरी यो पहिलो चरणको सबै निष्कासन र बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा 12,48,904 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको थियो। यो आइपिओ चाहिँ साउनको 26 गतेदेखि खुलेको थियो भने यो आइपिओको रिजल्ट चाहिँ भदौको 8 गते भएको थियो र भदौको 8 गते रिजल्ट भएको यो आइपिओ आज कार्तिकको 17 गते नेप्सेमा लिस्टेड भएको छ। अब यो सेयर चाहिँ कारोबारमा आउनेछ। यो सेयर चाहिँ टोटल 38,58,240 किता सेयर लिस्टेड भएको हो। अब अहिले कारोबारमा आउने भनेको सर्वसाधारणतर्फ खुलेको र वैदेशिक रोजगारीतर्फ खुलेको, यी दुईतर्फ खुलेको मात्रै सेयर अहिले कारोबारमा आउँछ। बाँकी सेयर अहिले कारोबारमा आउँदैन, त्यसको लक इन पिरियड हुन्छ। अहिले कारोबारमा टोटल कति किता आउँछ त? यो सर्वसाधारणको लागि खुलेको 12,48,904 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि खुलेको 1,50,471 किता, यो दुईवटा गरेर टोटल 13,79,375 किता सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबारमा आउँछ। त्यसपछि 6 महिनापछि सामूहिक लगानी कोषहरूको लागि छुट्याएको सेयर आउँछ र त्यसपछि भने 3 वर्षपछि मात्रै बाँकी सेयर चाहिँ कारोबारमा आउने हुन्छ। अब यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा लिस्टेड भएको छ, नेप्सेमा लिस्टेड भएको छ। भोलि कार्तिकको 18 गतेदेखि कारोबारमा आउनेछ। 18 गतेदेखि कारोबारमा आउँदा यसको ओपनिङ प्राइस कति हुन्छ त, त्यसको बारेमा जानकारी लिउँ। यो माबिलुङ इनर्जी लिमिटेडको सेयर चाहिँ आज कार्तिकको 17 गते नेप्सेमा लिस्टेड भएको छ। अब यो कार्तिकको 18 गतेदेखि कारोबारमा आउँछ। कार्तिकको 18 गते कारोबार हुँदा सबैभन्दा पहिला यो स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ। त्यो भनेको 10:30 देखि 10:45 बिचको समयमा यसको सेयर कारोबार हुन्छ सुरुमा। अब 10:30 देखि 10:45 सम्म अर्थात् स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 105 रुपैयाँ 90 पैसादेखि अधिकतम 317 रुपैयाँ 70 पैसासम्म यसको ओपनिङ प्राइसको रेन्ज रहनेछ। अर्थात् यो सेयर चाहिँ अब कार्तिकको 18 गते स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ। स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा ओपनिङ प्राइस भनेको न्यूनतम 105 रुपैयाँ 90 पैसादेखि अधिकतम 317 रुपैयाँ 70 पैसासम्म रहेको छ। यदि यो स्पेसल प्री ओपन सेसनमा कारोबार भएन भने भोलि अर्थात् कार्तिकको 18 गते यो सेयर कारोबार हुँदैन। कुनै पनि आइपिओ स्पेसल प्री ओपन सेसनमा कारोबार भइसकेपछि मात्रै रेगुलर मार्केटमा कारोबार हुन्छ र पहिलो दिन चाहिँ स्पेसल प्री ओपन सेसनमै कारोबार हुनुपर्छ, अर्थात् 10:30 देखि 10:45 को समयमा कारोबार हुनुपर्छ। अब कार्तिकको 18 गते कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा कारोबार भयो भने यो सेयर त्यसपछि मात्रै कार्तिकको 18 गते रेगुलर मार्केटमा कारोबारमा आउँछ। यदि कार्तिकको 18 गते स्पेसल प्री ओपन सेसनमा कारोबार हुन सकेन भने यो सेयर कार्तिकको 19 गते मात्रै कारोबारमा आउँछ। अब कारोबार हुन नसक्ने अवस्था चाहिँ कसरी हुन्छ त? किन्ने र बेच्ने बिचको मूल्यको अनुपात नमिल्दा त्यहाँनिर कारोबार हुँदैन। अर्थात् कुनै पनि व्यक्तिले किन्न चाहेको मूल्य र बेच्न चाहेको मूल्य मिलेन भने त्यो दिन कारोबार हुँदैन स्पेसल प्री ओपन सेसनमा। त्यसैले स्पेसल प्री ओपन सेसनमा पहिलो दिन कारोबार भएपछि मात्रै यो रेगुलर मार्केटमा कारोबार आउँछ। अब यसको इपिएस र नेटवर्थको बारेमा जानकारी गराउन चाहन्छु।
यो माबिलुङ इनर्जी लिमिटेडको प्रति सेयर नेटवर्थ भनेको 105.90 रहेको छ भने प्रति सेयर आम्दानी भनेको 1.52 रहेको छ र यो विवरण चाहिँ 80-81 को रिपोर्ट अनुसारको हो। र यसरी चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबारमा आउनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो माबिलुङ इनर्जी लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेको हुनाले अब यो सेयर कहिलेबाट कारोबारमा आउँछ, यसको नेटवर्थ इपिएस के कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।